7 जनवरी 2023 को दिन आज गोर्खा स्वाभिमान सङ्घर्षको 12औं दिन आज यहाँनिर गोर्खा स्वाभिमान सङ्घर्षको जति पनि यहाँनिर यस मञ्च खोलेर हामीलाई निमन्त्रणा दिनुभएको अनुरूप आज म सुदन गुरूङ यहाँनिर उपस्थित भएको छु हजुरहरूको समक्ष। अनि आज उपस्थित हुनुभएका जति पनि मेरा प्यारा दाजुभाइहरू, दिदीबहिनीहरू लगायत हाम्रो गोर्खे समाजका साथै अन्य समाजका पनि जति पनि हाम्रो जाति र माटोलाई माया गर्ने अनि विशेष गरेर जति पनि आजको दिनमा हाम्रो पहाडमा यो घटित घटनाक्रमहरू छ, चाहे राजनीतिक क्षेत्रमा होस्, चाहे शिक्षा क्षेत्रमा होस्, स्वास्थ्यदेखि लिएर कलादेखि लिएर सबै कुरामा आज जति पनि हाम्रो यहाँनिर जिटिए क्षेत्रको बासिन्दाहरूले भोग्नु परेको विभिन्न समस्याहरूलाई लिएर जति पनि आफ्नो आफ्नो क्षेत्रबाट हाम्रो समाजको लागि, हाम्रो जातिको लागि र आउने भविष्यको लागि एउटा भविष्य सुनिश्चित गर्नका हेतु केही गर्नुपर्छ भन्ने जति पनि व्यक्ति विशेषहरू हुनुहुन्छ, सचेत जमातहरू हुनुहुन्छ, आज यसै मञ्चबाट आज 12औं दिनभित्र प्रथम दिनदेखि नै सबैजनाको जमघट यो एउटा गोर्खा स्वाभिमान सङ्घर्षको आह्वानलाई यहाँबाट म यही मञ्चबाट धेरैवटा कुराहरू आह्वान गर्न चाहन्छु है। विशेष गरेर यो गोर्खा स्वाभिमान सङ्घर्ष जुन यहाँनिर दार्जिलिङ म्युनिसिपालिटी एउटा हाम्रो पहाडको एउटा गौरव, एउटा हेरिटेजमा जुन केही महिना अघि 8-9 महिना अगाडि भएको दार्जिलिङ म्युनिसिपालिटी इलेक्सन थियो है, त्यसमा श्री अजय भट्टज्यूको हाम्रो पार्टीले बहुमत भोट जितेर यस बोर्ड गठन गरेर सुचारू रूपले हाम्रो पहाडकी रानी दार्जिलिङलाई एउटा सुन्दर आकार दिनुपर्छ, एउटा सुन्दर भविष्य निर्माण गर्नुपर्छ भन्ने कुरामा जुन लागि परिरहनु भएको थियो, तर यहाँनिर जुन चाहिँ एउटा षड्यन्त्र गरेर है पैसाको खेलमा यहाँनिर 70 लाखहरूको कुरा आउँदैछ, करोड करोडको कुराहरू पनि आउँदैछ र बिक्री भएको मानिसहरू आज 30-35 लाख 40 लाखको एक्सयुभी गाडीतिर पनि चढेर हिँडिरहेको हामीले देखिरहेका छौँ। उनीहरूले त आफ्नो इज्जत दाउमा लगाए लगाए है, उनीहरूलाई आफ्नो इज्जतको परवाह छैन। म त के देख्छु भन्दाखेरि मधेसतिर झर्दाखेरि त्यो भैँसीहरू त्यो हिलोतिर एकदम खेलिरहेको हुन्छ, मजा मानिरहेको हुन्छ, तर त्यो भैँसीलाई कति आनन्द आइरहेको हुन्छ, तर त्यो बाहिरतिरबाट देख्ने मान्छेहरूले छिछि भनिरहेको हुन्छ, तर बाहिरतिर मान्छेले छिछि भनेर थुकिरहेको त्यो भैँसीले देख्दैन नि। त्यो 6जना चाहिँ आजको दिनमा अचानक यसरी जुन चाहिँ यता हाम्रो पार्टीको बोर्डलाई छोडेर है बिक्री भएर आज जुन प्रकारले अन्य दलमा समावेश गरेर यहाँनिर आज दार्जिलिङ म्युनिसिपालिटी पनि यसरी हाइज्याक गर्ने है प्रथा यो एउटा उम्रेको छ। सायद मैले त अहिलेसम्म यत्रो वर्ष भयो भोट हालेको, कहिले पनि सुनेको थिइनँ। भोट अगाडि 500 रुपियाँमा, 1000 रुपियाँमा है मासु भातमा रम रक्सीमा बिक्री भएको देखेको थिएँ, तर भोट जितिसकेर मान्छेको जुन चाहिँ भोटलाई है मान्छेको एउटा गणतान्त्रिक देशमा जुन एउटा मूल्यवान भोटलाई उनीहरूले भावनात्मक रूपमा लुटेर विभिन्न आश्वासनहरू देखाएर एउटा पार्टीबाट भोट जितेर जान्छ अनि लास्टमा आफूलाई फर सेल भनेर राखेर आज एक्सयुभीमा बिक्री गर्छ। 60 लाख 70 लाख रुपियाँमा सिलगढीतिर फ्ल्याटतिर उयो गरेर है ठुल्ठुलो कन्ट्र्याक्टहरूतिर आफूले आफूलाई दाउमा हालेर जुन प्रकारले आफूले आफूलाई बिक्री गरेको छ, यो एकदमै दुर्भाग्यपूर्ण कुरा हो। यसले हामी जस्तो आम नागरिकहरूको जुन चाहिँ एउटा मूल्यवान एउटा एक भोट छ, त्यो भोटलाई आजको दिनमा यस्तो पाराले पैसाको चलखेलमा दाउमा हाल्छ भने आजको दिनमा मानिसहरूले एउटा परिवर्तन आउनुपर्छ, पहाडको राजनीतिमा परिवर्तन आउनुपर्छ भनेर जुन परिवर्तनलाई उनीहरूले चुनेर त्यस पार्टीको एउटा स्लोगन, एउटा सिद्धान्त, एउटा नीतिलाई मन पराएर त्यो पार्टीमा भोट हाल्छ, तर त्यो भोटमा उठेको व्यक्तिहरूले आजको दिनमा जुन प्रकारले आफूले आफूलाई बिक्री गरेर अन्य दलहरूतिर यसरी गएर है जुन प्रकारले यहाँनिर आम जनताको भोटलाई यसरी खेलान्ची गर्दैछ, यसको निम्ति हामी सम्पूर्ण जति पनि सचेत जमातहरू छौँ है, विज्ञ विज्ञ व्यक्तिहरू हुनुहुन्छ जसले सामाजिक सञ्जालमा विभिन्न कुराहरू यसको समाचारहरू प्राप्त गरिरहनु भएको छ, सबैजना बोल्नुपर्छ। आजको दिनमा सबैजनाले मिलेर उनीहरूलाई एउटा सबक सिकाउनुपर्छ भन्ने कुरा हामी यस मञ्चबाट भन्न चाहन्छौँ। आजको दिनमा त्यस काउन्सिलरहरूले है हाम्रो छोरीचेली नानीहरूलाई दार्जिलिङ मोडमा रातितिर बोलाउँछ, मेकअप सेट लिएर बोलाउँछ, पैसाहरू रेडी छ भनेर। आजको दिनमा जुन चाहिँ एउटा नारीको इज्जत गर्न सक्दैन है, एउटा काउन्सिलरले अर्को काउन्सिलरलाई यसरी इज्जत गर्न सक्दैन, उनीहरूले सबै कुरालाई पैसामा मोलतोल गर्छ है। के उनीहरूको घरमा आजको दिनमा छोरीचेलीहरू छैन, दिदीबहिनी छैन? यदि उसको घरको पनि छोरीचेली नारीहरूलाई कसैले मैले पैसा रेडी गरिदिएको छु, तिमी मेकअप सेट लिएर लुकेर दार्जिलिङ मोडतिर आऊ भन्दाखेरि के ऊ चुप लगाएर बस्छ? पहिला 86को जस्तो को पालोमा भएदेखि सायद आजको दिनमा अर्कै स्थिति हुन्थ्यो होला। बरु त्यस समय काटमार हुन्थ्यो, झगडा हुन्थ्यो, अशान्ति त एक प्रकारले हुन्थ्यो, तर कमसेकम यस्तो प्रकारले इज्जत त बेच्थेन कि कस्तो लाग्छ तपाईँहरूलाई? त्यस समय कमसेकम एउटा गोर्खा जातिको इमान त थियो, एउटा इमान्दारिता त थियो भन्ने कुरा मलाई लाग्छ। एउटा युवाको हिसाबले घरिघरि खुन पनि उम्लेर आउँछ यस्तो कुराहरूलाई लिएर। भोलिको दिनमा त्यस व्यक्तिहरूले, मैले अस्तिको एकजना वक्ताले भनेको सुनेको थिएँ, हाम्रो एकजना दाजुले भन्नुहुँदै थियो, एउटा किडनी बिक्री भयो भने नि उसले जति पैसा थापेको छ त्यो पैसाले पनि उसको किडनीलाई ठिक गर्नुको लागि पुग्दैन, अझै माग्नुपर्छ अनित दाजुलाई कति माग्छौ भन्ने कुराहरू गर्दै थियो। म पनि यहाँबाट भन्न चाहन्छु दाजु, तपाईँहरूले यहाँनिर भोलिको दिनमा जुन इज्जत त गुमाउनु भयो भयो, मानिसहरूको तपाईँको थुक धरीको तपाईँको किमत छैन आजको दिनमा। हुनसक्छ आफूले आफूलाई गजक्क भएर एसयुभीमा चढेर ठुलो नेता प्रवक्ता कुनी के फलना ढिस्का सोचिरहेको होला, तर जनताले तपाईँहरूलाई भित्रबाट नेता मान्छ कि मान्दैन त्यो तपाईँहरूले एकपल्ट आत्मचिन्तन गरेर हेर्नुहोस्। यति साह्रो स्वाभिमान बेचेर है, आफ्नो इज्जत बेचेर, जनताको भोट बेचेर जुन तपाईँहरूले यस्तो प्रकारको कुकर्म गरिरहनु भएको छ, पहाडको भविष्यले तपाईँहरूलाई धिक्कार्नेछ। आजको दिनमा यो गोर्खाको जुन चाहिँ स्वाभिमानको कुरा छ, जिटिए क्षेत्रभित्रको गोर्खाहरूको कुरा मात्र होइन, यहाँनिर आसाम, देहरादुन, भारतभरि छरेर गोर्खा बसेको गोर्खाहरूले, 1.5 करोड गोर्खाहरूले हाम्रो दार्जिलिङको राजनीतिलाई राम्रोसँगले निहालेर हेरिरहेको छ। यो कुरा हामीले धेरै चिन्तन मनन गरेर हिँड्नुपर्छ। आजको दिनमा जुन प्रकारको यसरी टाइपले पैसाको चलखेल हुँदैछ, म यहाँबाट इन्टेलिजेन्सहरूलाई पनि आह्वान गर्न चाहन्छु, यत्रो यत्रो 70 लाख एउटा दार्जिलिङ मोडदेखि चप्लीमा हिँड्ने मान्छेहरू आजको दिनमा एसयुभीमा हिँड्छ, जुन मान्छेहरूको इन्कम सोर्स जिरो छ। आजको दिनमा हामी आफ्नो इज्जत, आफ्नो अधिकार र हक र अधिकारको लागि हामी गोजीमा 10 रुपियाँ बोकेर हिँड्छौँ, तर हिजोको दिनमा चप्पलमा हिँड्ने मान्छेहरू आज एक्सयुभीमा गाडीमा हिँडेर है लग्जरियस लाइफ बिताइरहेको छ। उनीहरूको इन्कम सोर्स के हो? यो इन्टेलिजेन्सहरूले पत्तो लगाउनुपर्छ। यस विषयमा इडीको जाँच हुनुपर्छ, सिबिआईको जाँच हुनुपर्छ, हुनुपर्छ कि हुनुपर्दैन? आजको दिनमा यहाँनिर भोलिन्टियर टिचरको नाममा लाखौँ लाखौँ पैसा उठाएर जुन प्रकारको पैसाको चलखेलमा शिक्षा व्यवस्थालाई बेचेर यहाँनिर शिक्षा माफियाहरूले आफ्नो सिन्डिकेट चलाइरहेको छ। आजको दिनमा यहाँनिर हाम्रो मौलिक अधिकारको हनन भइरहेको छ। यहाँनिर हजारौँ यहाँनिर डिएलएड बिएड गरेर बसेको जति पनि म जस्तो मेरा साथीहरू, दिदीभाइ, दाजुबहिनीहरू छ। हिजो अस्ति मैले बाख्राकोट हाई स्कुलको 17 जनाको लिस्ट भाइरल गरेको थिएँ भने यसरी नै पोख्रेबुङ हाई स्कुलको 32 जनाको लिस्ट भाइरल गरेको थिएँ, जुन मैले एउटा मिडियाले सोद्धाखेरि मैले भनेको थिएँ कि तपाईँहरूले मुद्दा हाल्नुहोस् मलाई यदि यो गलत हो भने। त्यसमा कस कसको सिग्नेचर छ त्यहाँनिर? म्यानेजिङ कमिटीको प्रेसिडेन्ट, सेक्रेटरी, स्कुलको हेडमास्टरदेखि लिएर त्यहाँनिर को कसको सिग्नेचर छ? के त्यो मान्छेहरू त्यहाँनिर लिप्त होइन? आजको दिनमा तिनीहरूलाई किन छाडा छोड्दैछ सरकारले? गभर्मेन्टले तिनीहरूलाई किन, आज पुलिस प्रशासनले किन तिनीहरूलाई खुल्ला रूपमा छोड्दैछ? हामी जस्तो दुःख गरेर आमाबाउको पैसा खर्च गरेर 3 वर्ष 4 वर्ष लगाएर यही माथिको बिटी कलेजबाट, कालिम्पोङको बिटी कलेजबाट हामीले दुःख गरेर यसरी एउटा तालिम प्राप्त गरिसकेर पनि आफ्नो हक र अधिकारको लागि आज कोर्टमा धाउनुपर्छ, प्रेसमा बोल्नुपर्छ। तर त्यो मान्छे जसले शिक्षा व्यवस्थालाई आफ्नो मागी खानु भाँडो बनाएको छ, त्यो मान्छेहरूलाई आजको दिनमा इन्टेलिजेन्सले किन छाडा छोड्दैछ? हिजो अस्तिको घटना हो, मैले काम गर्ने जग्गामा आएर त्यहाँनिर 18-20 जना 313 को ग्रुप आएर मलाई त्यहाँनिर न्यु खोज्नुको लागि, धम्काउनुको लागि आएको थियो, जुनको विरोधमा मैले एफआइआर पनि गरेको थिएँ। सक्छौ भने, यदि म गलत हो भने मुद्दा हालेर देखाऊ।
म जेल जानुको लागि रेडी छु यदि म गलत छु भने। आजको दिनमा अनित थापाको रिकमेन्डेसनमा, एमएलए रुदेन सादा लेप्चाको रिकमेन्डेसनमा, यहाँनिर सञ्चवीर सुब्बाको रिकमेन्डेसनमा जुन चाहिँ मैले सामाजिक सञ्जालमा मेरो फेसबुकमा मैले भाइरल गरिदिएको छु। आजको दिनमा हाम्रो जिटिए क्षेत्रको विद्यार्थी नानीहरूले, हाम्रो छोराछोरीहरूले जुन सरकारी नियम अनुसार, राइट टु एजुकेसन एक्ट अनुसार, एनसिटी नर्म्स अनुसार उनीहरूले पाउनुपर्ने मौलिक अधिकार गुणस्तरीय शिक्षा पाउन सकेको छैन। आजको दिनमा सबैजना त भन्दिनँ, कतिपय शिक्षकहरू छ दिनरात नेताहरूको पछाडि हिँडिरहेको छ, दिनरात नेताको पछाडि हिँडिरहेको छ। खरसाङमा छ मिसनरी स्कुल्सहरूतिर अनित थापाकै आफ्नै मान्छेहरू छ, कतिजना लिस्ट छ हाम्रोमा, उसकै भतिज्नी, उसकै कुनी कसको छोरा फल्ना ढिस्का लिस्ट छ हाम्रोमा। एक दिन म सामाजिक सञ्जालमा भाइरल गरिदिन्छु। उनीहरू कतिजना बाहिर देशमा थिए, 6000मा मास्टर्सको सर्टिफिकेटहरू किनेर आजको दिनमा उनीहरू कसरी नियुक्ति भयो, कसरी नियुक्ति भयो, कुन चाहिँ इक्जाम पास गर्यो, कुन चाहिँ इन्टरभ्यू पास गर्यो? आजको दिनमा यहाँनिर यस्तो टाइपको कुराहरू भइरहेको छ। आज म सुन्दैछु जुन चाहिँ त्यो बल्ले बल्ले छ, काउन्सिलर के हो नाम मलाई थाहा छैन, त्यो मान्छेलाई म्युनिसिपालिटीको अध्यक्ष बनाउने अरे। यो चाहिँ नि पहाडको जनताको टाउकोमा हगेको हो है, अत्याचार गरेको हो यो। जे गर्दा पनि हुन्छ भनेर, यहाँको पहाडको मान्छेले जे गर्दा नि हुन्छ भनेर यहाँनिर खेलान्ची हुँदैछ, खेलान्ची गर्दैछ। आजको दिनमा जुन चोर दैलोबाट छिरेको मान्छेहरूलाई आजको दिनमा शिक्षा विभागको चेयरमा बसाइन्छ। जुन मान्छेले एउटा नारीको सम्मान गर्नु सक्दैन, चेयरम्यान यहाँनिर म्युनिसिपालिटीको चेयरम्यान बनाउने ताकमा छ। यो प्रकारको प्रथा रोक्नुपर्छ। अनि यसै पाराले हाई स्कुलमा पनि 313 जना रातोरात यहाँनिर एपोइन्टमेन्ट भएको छ, लाखौँ लाखको पैसाको खेल भएको छ। एउटै परिवारमा 16 जना 17 जना, एउटै घरको छोरा बुहारी, कसरी हुन्छ यो? ठुल्ठुलो नेताहरूको यहाँनिर बुढीहरू आफ्नै नामहरू कतिपय नेताहरू छन्। आजको दिनमा लिडर्स भन्दाखेरि हामी के बुझ्छौँ? जसले जनताको लागि सेक्रिफाइस गर्नु सक्छ, आफ्नो ज्यानसम्म परित्याग गर्नु सक्छ, त्यस्तोलाई हामी यो नेता मान्छौँ। तर त्यो लिस्टमा कतिजना नेताहरू छन् जसले आफ्नै नाम हालेको छ त्यहाँनिर, जो त्यो एसिस्टेन्ट प्रोफेसरहरू गर्थ्यो आजको दिनमा हाई स्कुलमा कसरी नियुक्ति पायो? आज मदन तामाङको शालिग यहीँ छ। मदन तामाङ हत्याकाण्डमा लिप्त व्यक्तिहरूले आजको दिनमा कसरी नियुक्ति पायो? के पहाडको जनता लाटा हो? थाहा छैन यो आजको दिनमा। कालिम्पोङबाट 239 जनाको लिस्ट फेरि रेडी गरेको छ, जुन चाहिँमा बाख्राकोट हाई स्कुलको 17 जना, जुद्धवीर हाई स्कुलको कालिम्पोङको एरियाको मात्रै 239 जनाको लिस्ट रेडी गरेको छ, जुन चाहिँले चाहिँ इडीको थ्रुबाट डिआईलाई पठाएको छ। त्यो यहाँनिर इडी र डिआईले पनि दुई सुब्लीबाट आन्सर दिनुपर्छ। यो कुरा कसरी भेरिफिकेसन हुँदैछ? जबकि 2010मा डिजिएचसीको पालामा no volunteer teacher shall be entertain भनेर लेखिसकेको छ। आज दिनमा त्यही कुरालाई जिटिएले कसरी नकार्दैछ? आज दिनमा प्राइमेरी स्कुल्सहरूको अवस्था हेर्नुहोस्, नानीहरू कतिजना छ, टिचर स्टुडेन्टको रोल स्ट्रेन्थ कति हुनुपर्ने, डिस्ट्रिक्ट स्कुल बोर्डको काम के हो, चेयरपर्सनहरूको काम के हो, खै त शिक्षा क्षेत्रमा विकास भएको? जेनरल बिए पास गर्नेले म्याथमेटिक्स सब्जेक्ट पढाइरहेको छ। जेनरल पास गर्ने सब्जेक्ट पढ्नेहरूले आजको दिनमा पोलिटिकल साइन्स, इकोनोमिक्स जस्तो स्पेसल सब्जेक्ट ह्यान्डल गरिरहेको छ। जबकि एउटा स्पेसल सब्जेक्टमा एउटा कोर्स कम्प्लिट गरेर मास्टर्सहरू गरेर बसेको व्यक्तिलाई पनि त्यो सब्जेक्ट क्लासरुम सिचुएसनमा ह्यान्डल गर्नु साह्रो पर्छ भने आजको दिनमा त्यो शिक्षकहरूले जो चोर दैलोबाट छिरेको छ कसरी आजको दिनमा क्लासरुम सिचुएसन ह्यान्डल गर्दैछ? के यो आजको दिनमा नानीहरूको शिक्षालाई लिएर यो एजुकेसनलाई अब्युज गरेको होइन? आजको दिनमा 121 करोडले भर्खर डिएलएड गर्दैछ, जबकि प्राइमेरी टिचर रिक्रुटमेन्ट रुलमा क्लियरली लेखेको छ कि ऊ अगाडि नै डिएलएड बिएड क्लियर हुनुपर्छ भनेर। यसपालिको डब्लुबी टेटमा मात्रै तपाईँको डिएलएड र बिएड जस्ट योपालि एडमिसन हुनेहरूले नै पाउँछ भन्ने कुरा नोटिफिकेसन आउट गरेको छ। आज दिनमा यो कस्तो प्रकारको खेलान्ची हो? र कुनै पनि हालतमा जति पनि इलिगल टिचर अपोइन्टमेन्ट भएको छ, हामीले हाइकोर्टबाट जाँचको डिमान्ड गरेको छौँ र यदि यो जाँच हाइकोर्टले स्वीकृत गर्छ भने यो चोर दैलोबाट छिरेकोहरूलाई सरासर निकाल्नुपर्छ, एकदमै निकाल्नुपर्छ, निक्लेको हुनुपर्छ। कुनै पाला पनि हालतमा निक्लेको हुनुपर्छ। 2019 को अपोइन्टमेन्ट मात्रै होइन, 121, 59 र 313 मात्रै होइन, योभन्दा अगाडि 4-5वटा लट गरेर यहाँनिर 461 जनाको अपोइन्टमेन्ट भएको छ। सुबिरेश भट्टाचार्य जो त्यतिबेला एनबियुको चेयरम्यान, एनबियुको भिसी जो एरेस्ट भएको छ सुबिरेश भट्टाचार्य, जब सुबिरेश भट्टाचार्य एसएससीको चेयरम्यान हुनुहुन्थ्यो त्यति बेला यहाँनिर 461 जना यहाँ तल बाटामा पुत्ला जलाएर पाउने टिचरहरू छ। त्यो पुत्ला जलाएर पाउने टिचरहरूलाई पनि यहाँनिर निष्कासित गर्नुपर्छ। किनभने पहाडमा जब इलिगल टिचर अपोइन्टमेन्ट भयो, सबसे सुरुवात गर्ने त यहाँनिर पुत्ला जलाएर शिक्षक नियुक्ति पाउने, झन्डा पक्रेर शिक्षक नियुक्ति पाउनेहरू शिक्षकहरू हो। आजको दिनमा शिक्षा व्यवस्थामा यसो कालो धप्पा लगाउने हामीले कहिलेदेखि डिमान्ड गरेको यहाँनिर रिजनल टेट हुनुपर्छ भनेर। यहाँनिर जिटिए टेट गरायो, पुग्न पुछरको जिटिए टेट गरायो, क्यान्डिडेट्सहरूबाट 200-200 300-300 रुपियाँ उठाएर जुन चाहिँ जिटिए टेट गराएको छ त्यसको रिजल्ट निकाल त सक्छौ भने, यदि सक्दैनौ भने हामी मुद्दा हाल्छौँ यस विषयमा पनि, जिटिए टेटको विषयमा पनि। के थियो त्यति बेला एमएलए इलेक्सनको लागि फन्ड उठाउनुको लागि जिटिए टेट गराएको थियो? यो मेरो प्रश्न चिन्ह यहाँबाट गर्न चाहन्छु। अनि अहिले एसएससीको यहाँनिर मैले देख्दैछु तपाईँको रिक्रुटमेन्ट रुलहरू यहाँनिर प्यानलहरू बनिँदैछ, त्यसमा एज त राखेको छ 55 इयर्स, 54 or 55 years, कतिको एज, 54-55 वर्षको एजकोले यहाँनिर एसएससी गर्यो भने 4-5 वर्ष बादमा ऊ रिटायर हुन्छ। यो कस्तो प्रकारको रेजुल्युसन हो एसएससीको लागि? अलिकति डब्लुबीको एसएससी हेरेर त कमसेकम बनाउनु सक्छ। यस्तो घुचुकमा दिमाग भएको मान्छेलाई चेयरमा राख्यो भने आजको दिनमा यस्तो गति हुन्छ। कति वर्ष भइसक्यो यहाँनिर डिएलएड र बिएड गर्नेहरू बसेको कतिजना छ? आज दिनमा बिहार झारखण्ड गएर पढाउनु परिरहेको छ। र यहाँनिर नेताको छोराछोरीहरू, कन्ट्र्याक्टरको छोराछोरीहरू, नेतामा झन् नेताहरूको पछि पछि पुच्छरे हुनेहरू आजको दिनमा भटाभट शिक्षक नियुक्ति भइरहेको छ। यो चोर दैलो भत्केको हुनुपर्छ कुनै पनि हालतमा।
आज गोर्खा स्वाभिमान सङ्घर्षको आज 12औं दिनमा मलाई एउटा निमन्त्रणा थियो, जुन निमन्त्रणाको अनुरूप आज म यहाँ उपस्थित भएको थिएँ। अनि विशेष गरेर गोर्खा स्वाभिमान सङ्घर्षको यो उत्पन्न चाहिँ मेन चाहिँ अब तपाईँको म्युनिसिपालिटीमा भएको जुन चाहिँ यो काउन्सिलर्सहरूको उतार चढाउहरूलाई लिएर नै भएको हो है। यो एउटा इलेक्सनको विषय भए तापनि म एउटा भोटर कार्ड होल्डर है, म पनि कुनै जग्गा आफ्नो मत खसाल्छु। तर मैले मेरो व्यक्तिगत रूपमा हेर्न पर्दाखेरि जुन प्रकारले आज म जस्तो एउटा साधारण जनताले कुनै जग्गा आफ्नो इच्छा अनुसार है, आफ्नो विवेकले एक जग्गा मत खसालिसकेको हुन्छ, त्यस पश्चात मैले जो व्यक्तिलाई जो उठ्नु भएको छ त्यो व्यक्तिलाई मैले मत खसालेर जिताए पश्चात फेरि त्यस मान्छे चाहिँ जुन पक्षमा मेरो मतै खसालेको छैन त्यतापट्टि गएर आजको दिनमा पैसाको लेनदेनमा यो जुन चाहिँ सोसियल मिडियामा नै भाइरल भएको छ है, अन्त 70 लाख 1 करोड भन्ने कुराहरू त्यो कतिको सत्य हो सत्य होइन त्यो त बादको कुरा, तर एक्सयुभी गाडीमा चढेको हामीले सरासर आँखाको अगाडि देखिरहेको छौँ, सामाजिक सञ्जालमा पनि देखिरहेको छौँ। अनि यो कुरा चाहिँ आजको दिनमा एउटा साधारण एउटा जनता जसले आफ्नो मत खसाल्छ है, अन्त त्यस एउटा गणतान्त्रिक अधिकारको जुन प्रकारको एउटा मतको यहाँनिर खेलान्ची भइरहेको छ, यो चाहिँ एउटा मैले एउटा साधारण जनताको निम्ति एउटा ठुलो थ्रेट देखेँ। किनभने भोलिको दिनमा अब म्युनिसिपालिटी इलेक्सनमा मैले सुनेको थिएँ भोटको अगाडि मात्रै तपाईँको यो भोटहरू 500 रुपियाँ 1000 रुपियाँमा मासु मांसमा रक्सीमा बेचबिखन हुन्छ भनेको सुने, तर भोट जितिसकेर पनि यसरी ठुल्ठुलो अमाउन्टमा एउटा नेसनल लेभल जस्तो 70 लाखहरूतिर बिक्री हुने कुराहरू सुन्दाखेरि मलाई एकदमै दुःख लाग्यो। किनभने भविष्यमा अझै पनि अब यहाँ पञ्चायत इलेक्सन हुन्छ भन्दैछ, भविष्यमा गएर अझै अरू अन्य इलेक्सन होला है, त्यति बेला त्यस इलेक्सनमा चाहिँ म लगायत मेरो साधारण जनताले खसालेको मत चाहिँ भोलिको दिनमा यसरी बिक्री भयो भने त यो गणतन्त्रमा जुन यो भोट सिस्टम छ यो एउटा डेमोक्रेटिक कन्ट्रीमा यसको त कुनै महत्त्व नै रहेन भन्ने कुरा मलाई एकदमै भित्रबाट महसुस भएर मैले एउटा थ्रेट महसुस गरेर त आजको दिनमा त म व्यक्तिगत रूपमा चाहिँ यहाँनिर उपस्थित भएको थिएँ।
यो गोर्खा स्वाभिमान सङ्घर्ष मञ्च यो तयार गरेको छ, यसमा के लाग्छ? तपाईँ पनि एउटा युवा है, युवा जमातबाट हुनुहुन्छ, तपाईँ पनि एउटा युवा शक्ति तपाईँ पनि हुनुहुन्छ।
हजुर,
यो यसले चाहिँ कतिको यसले यो जाति मुद्दा र एउटा संस्कृति यसले कतिको चाहिँ यसले टेवा पुग्छ जस्तो लाग्छ तपाईँलाई?
यो गोर्खा स्वाभिमान सङ्घर्ष त एउटा मञ्च बनिएको छ है। अब हुनु त पक्ष र विपक्षको कुरा धेरै कुरा हुन्छ, तर कमसेकम आज पनि म पनि एउटा भिक्टिमाइज्ड क्यान्डिडेट हो है, पोलिटिकल भिक्टिमाइज त भन्दिनँ, तर अब यहाँनिर भिक्टिमाइज क्यान्डिडेट भएको हिसाबले मेरो भित्र पनि अब कतिवटा मनमा कुराहरू हुन्छ। त्यसै म जस्तै अन्य व्यक्तिहरूको पनि आफ्नो विचार विमर्श हुन्छ जुन चाहिँ यो मञ्चबाट उहाँहरूले राख्नु सक्छ, पोखाउनु सक्छ। अनि यस्तो प्रकारले त अब जुन प्रकारले मान्छेहरूले एउटा बोल्ने एउटा मञ्च तयारी गरेको एउटा गोर्खा स्वाभिमान सङ्घर्ष, म चाहिँ सिम्पल त्यही नजरले मात्रै हेर्छु।
यो तपाईँलाई अर्को प्रसङ्गमा अलिकति जोड्न चाहे, तपाईँ यो पछिल्लो लामो समयदेखि तपाईँले यो जुन चाहिँ एसएससीलाई लिएर है यो आरटिआई गर्ने काम, यो कोर्टमा घिसाउने कामहरू गरिराख्नु भएको छ, यसको अपडेट फलोअप के कस्तो छ?
हजुर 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 हजुर। 2019 को जनवरीमा यस पश्चिम बङ्गालकी मुख्यमन्त्री मिस ममता ब्यानर्जीले जुन चौरस्तामा 121 जना प्राथमिक शिक्षकहरूलाई नियुक्ति प्रदान गर्नुभएको थियो, त्यस समय यहाँनिर पहाडमा म लगायत धेरैजना डिएलएड र बिएड गरेर रोजगारको निम्ति पर्खिरहेका धेरैजना युवाहरू थियो है। अन्त हामीले 2015देखि नै धेरै अगाडिदेखि नै यहाँनिर एनसिटी नर्म्स अनुसार यहाँनिर एउटा रिक्रुटमेन्ट रुल हुनुपर्छ प्राइमेरी टिचर्सहरूको भनेर हामीले डिमान्ड गरिरहेको थियौँ। तर त्यो डिमान्ड विपरीत जब मुख्यमन्त्री स्वयं एउटा राज्यकी मुख्यमन्त्री भएर जुन प्रकारले रुल्स एन्ड रेगुलेसनको एगेन्स्टमा यहाँनिर 121 जनालाई नियुक्ति प्रदान गरियो, हामीले त्यसको घोर खण्डन गरेर यसलाई टेक्निकल रूपहरूमा हामीले लयरहरूसँग बसेर यसलाई हामीले हाइकोर्टमा तपाईँको अप्रेल 1 तारिकदेखि जलपाइगुडी सर्किट बेन्चमा मुद्दा सुरु भयो। र यो मुद्दा सुरु हुँदा हुँदा सुरुमा हाम्रोमा कतिवटा दस्तावेज भाइ नरिसाउ दस्तावेज थियो होइन, अन्त थिएन। हामीले त्यसरी नै दुःख गरेर त्यसरी धेरै बटुल्दा बटुल्दा यो केस धेरै अघि पुगिसकेको थियो। अन्त अर्को कुरा आज धेरैजना मानिसहरूमा मनमा पनि छ किन यति साह्रो ढिलाइ भन्ने कुरा है। ढिलाइको कुरा नम्बर 1 रिजन के हो भन्दाखेरि जलपाइगुडी सर्किट बेन्चमा तपाईँको एक महिनामा तपाईँको 2 हप्ता मात्रै सर्किट बेन्च लाग्छ, नम्बर 1 थिङ। 2 हप्तामा तपाईँको डिभिजन बेन्च पनि हेर्नुपर्ने हुन्छ हामीले कि डिभिजन बेन्चको अब त्यहाँनिर जजहरू एभाइलेबल छ छैन, त्यो प्रकारले हामीले हाम्रो लयर्सहरूले यो हियरिङको डेट फरवर्ड गरिरहेको छ। अर्को कुरा जब कोभिडको यो लकडाउन भयो त्यसले हामीलाई 2 वर्ष टोटली 2 वर्ष ह्याम्पर गर्यो। 2 वर्षसम्म कोर्ट केस अगाडि नै बढेन। त्यहाँदेखि यो कोभिड पछाडि फेरि लगातार रूपमा एफिडेभिटहरू फाइलिङ भइरहेको छ है। अनि हाम्रो यो लास्ट तपाईँको यो दसैँ अगाडि 12 सेप्टेम्बरमा चाहिँ तपाईँको यो हियरिङ भएको थियो र अब फेरि हामीले नेक्स्ट डेटको लागि हियरिङ पर्खिरहेको छौँ र हाम्रो लयरको मुताबिक अब अलमोस्ट फाइनल हियरिङ हो र यसमा भर्डिक्ट निक्लिन्छ भन्ने कुरा हाम्रो लयरले जनाइराख्नु भएको छ र हामीले जुडिसियरीमाथि नै पूर्ण भरोसा गरेर हामीले जस्टिसको निम्ति अहिलेसम्म नै प्रतीक्षा गरिरहेका छौँ।
यो अवैध शिक्षक नियुक्तिलाई लिएर पहाडमा पनि इडीको यहाँनिर आउने सङ्केतहरू धेरै पटक यहाँनिर क्षेत्रीय राजनीतिक विपक्षी दलहरूले पटक पटक यो स्टेटमेन्ट जारी गरे तापनि अहिलेसम्म यो इडीको भनेको यहाँनिर पहाडमा कुनै सङ्केतहरू पनि देखा परेन नि।
हजुर, होइन,
के लाग्छ यसले तपाईँहरूले जुन अवैध शिक्षक नियुक्तिलाई नै लिएर जुन कोर्ट केस गरिराख्नु भएको छ, के लाग्छ यो यसले न्याय पाउन सक्छ सक्दैन, के लाग्छ?
हजुर, अवश्य नै न्याय पाउनेछ, किनभने यो एकदमै प्रोसेसमा छ, यो जुडिसियल प्रोसेसमा छ है। हामीले यहाँनिर हतार गरेर हुँदैन, किनभने लयर्सहरूले जुडिसियल प्रोसेसमा विभिन्न एफिडेभिटहरू फाइलिङ गरेर म भन्छु एकदमै राइट प्रोसेसमा छ, राइट टाइमिङमा छ अनि यसको प्रोसेस निरन्तर रूपमा पोजिटिभली गइरहेको छ अगाडि। कतिपय व्यक्तिहरू अत्तालिन्छन्, हामी खुद पेटिसनर हो, हामीलाई पनि पुरा हतार छ, कहिले रिजल्ट आउँछ, कहिले हामीले जस्टिस पाउँछौँ भन्ने कुरा हामीले एकदमै निरन्तर रूपमा हामीले प्रतीक्षा गरिरहेका छौँ। तर यो एकदम पोजिटिभली र प्रोग्रेसिभली यो अगाडि बढिरहेको छ। र जहाँसम्म इडी र सिबिआईको कुरा छ, मलाई लाग्छ कोर्टभित्र जब जजले under which provision of law यो रिक्रुटेड त्यो टिचर्सहरू 121लाई कसरी नियुक्ति प्रदान गरियो होइन, अन्त हामीले आरटिआईबाट पनि क्वेसन सोधिरहेको छौँ, त्यो आरटिआईको क्वेसनहरू हामीले कोर्टमा प्रड्युस गरिरहेको छौँ र कोर्टले विभिन्न माध्यमबाट जुन चाहिँ एफिडेभिट माग्दैछ त्यही पनि एउटा सँगसँगै एउटा सिबिआई र इडीभन्दा ठुलो एउटा कोर्टले जुन एफिडेभिट मागेको त्यो रिप्लाई छ त्यो नै एउटा सबैभन्दा ठुलो इन्भेस्टिगेसन हो जस्तो मैले त्यो लिगल प्रोसेसमा मैले थाहा पाएँ। अनि बादमा जब कोर्टले त फाइनलाइज भएर मात्रै त अर्डर दिने हो कि लो यहाँनिर चाहिँ लागू हुनुपर्ने कुरा भनेर, र हामीले यो सुरुवातमा नै यहाँनिर स्पेसल इन्भेस्टिगेसन टिमको थ्रुबाट चाहिँ यो म्याटरमा चाहिँ इन्भेस्टिगेट हुनुपर्छ र यो टिचर्सहरू जति पनि यसरी नियुक्ति भएको छ इलिगल भेटाएको खण्डमा चाहिँ तिनीहरूको एपोइन्टमेन्ट लेटर त क्वास र सेट एसाइड गर्नुपर्छ भनेर पहिला नै हामीले त्यो एफिडेभिटमा चढाइसकेको छ प्रेयर। र फेरि पनि जस्तै 12 सेप्टेम्बरको उयसमा चाहिँ हाम्रो लयर्सहरूले यहाँनिर एउटा स्पेसल इन्भेस्टिगेसन टिम सेन्ट्रलको थ्रुबाट चाहिँ एउटा लाग्नुपर्छ भनेर अर्डर चढाएको छौँ र हामी पूर्ण विश्वास छौँ कि कोर्टले त एउटा राम्रो निर्णय त दिनुहुन्छ भनेर हामी पूर्ण विश्वास राखिरहेका छौँ।
यो कहिलेसम्म चाहिँ पहाडमा यो अवैध शिक्षक नियुक्तिलाई लिएर यहाँनिर इन्भेस्टिगेसन तयार गरिन्छ
हजुर, यसमा तपाईँको ज्यादा समय लाग्न सक्दैन। जुन दिन हाम्रो हियरिङ अगाडि बढ्छ त्यही दिन नै कुनै न कुनै समय चाहिँ रिजल्ट आउट हुन्छ भन्ने हामी त्यही प्रतीक्षामा बसिरहेका छौँ र जुन समय पनि हुनसक्छ।
कि पहाडमा कुनै पनि समय यहाँनिरको
हजुर, कुनै पनि समय, त्यो चाहिँ हाम्रो हियरिङमाथि डिपेन्डेन्ट हुन्छ।
अब नेक्स्ट हियरिङ चाहिँ तपाईँहरूको कहिले?
हजुर, नेक्स्ट हियरिङ हाम्रो भर्खर डेट मेन्सन भएको छ र नेक्स्ट हियरिङको डेट अब आउनु बाँकी छ।